राजनेता भनाउँदो केपी ओली दुईटालाई दाजो भने अहङ्कारमा कुनै कमी छैन। महाभारतको दुर्योधन, एमालेको नेता केपी ओली, कुनै फरक छैन। दाज्नुहोस्, तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। जनताले 30 गते यसको जवाब दिनेवाला छन्। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, विगतमा उहाँ प्रधानमन्त्री हुँदाखेरि बतासलाई कौडीको भाउमा चाहिने नारायणहिटी राजदरबार बुझाउने कामहरू भएको छ सङ्ग्रहालय। त्यति मात्र होइन, पशुपतिनाथमा भएको धर्मशाला जहाँ भारतीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भाडो दिएर हिन्दू धर्मावलम्बीहरू आउँदाखेरि सस्तो सुलभमा बसेर बस्न पाउन् भनेर उहाँले जुन दिएको अनुदान थियो त्यसलाई पनि कौडीको भाउमा बेच्ने कामहरू भएको छ, जिम्मा लगाउने कामहरू भएको छ। आज कसै व्यक्तिको अहङ्कारले गर्दा सङ्घको सरकार पनि गयो, प्रदेशको सरकार पनि गयो। अझै त्यो व्यक्तिले अब आउने वैशाख 30 गतेको निर्वाचनमा 60% गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जित्छु भन्ने जुन घमण्ड गरेको छ, यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता भनाउँदो केपी ओली दुईटालाई दाजो भने अहङ्कारमा कुनै कमी छैन। महाभारतको दुर्योधन, एमालेको नेता केपी ओली, कुनै फरक छैन। दाज्नुहोस्, तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। जनताले 30 गते यसको जवाब दिनेवाला छन्। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, विगतमा उहाँ प्रधानमन्त्री हुँदाखेरि बतासलाई कौडीको भाउमा चाहिने नारायणहिटी राजदरबार बुझाउने कामहरू भएको छ सङ्ग्रहालय। त्यति मात्र होइन, पशुपतिनाथमा भएको धर्मशाला जहाँ भारतीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भाडो दिएर हिन्दू धर्मावलम्बीहरू आउँदाखेरि सस्तो सुलभमा बसेर बस्न पाउन् भनेर उहाँले जुन दिएको अनुदान थियो त्यसलाई पनि कौडीको भाउमा बेच्ने कामहरू भएको छ, जिम्मा लगाउने कामहरू भएको छ। यस्ता थुप्रै सम्पदाहरू आज मासिँदै गएका छन् र म एउटा मगरको छोरो, मलाई मेरो पार्टीका आदरणीय नेता कमरेड माधव नेपालले यो जिम्मेवारी दिएको हुनाले म जति महिना, जति दिन, जति समय यो कुर्सीमा बस्छु, नेपाली जनताको शिर कतै ननिउरिने गरी मैले काम गर्छु भन्ने कुरा म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र आज यो तपाईँहरूको यो संसारको यो दोस्रो वार्षिक उत्सवको अवसरमा जुन यहाँ मिडियाकर्मी साथीहरू आउनुभएको छ, कतिपय ठाउँमा हिँड्दा हिँड्दा मेरो खुट्टा डगमगाउन सक्छ, तपाईँहरूले खबरदारी गर्नुहोस्। यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। मैले गरेका कामहरूमा कहीँ कतै त्रुटि छ भने तपाईँहरूले मलाई खबरदारी गर्नुहोस् भन्ने।
समाजमा त टिचरलाई त त्योभन्दा गएको मान्छे हुँदै हुँदैन भनेकै छन्, न कसैले छोरी दिन्छ न कसैले बुहारी दिन्छ, हामी त सिद्धिहाल्यौँ। तर तपाईँहरूको छवि पनि धेरै माथि त भएन। अघि दीपकजीले क्रोनोलोजिकल कर्मचारीभित्रको राजनीति, मेडिकलभित्रको राजनीति, लयर्सभित्रको राजनीति, सर्वत्र राजनीतिको क्रोनोलोजी लिएर आउनुभयो। त्यस्तो किन भयो भन्ने प्रश्न हो र त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने प्रश्न हो। त्यसपछि विश्वनाथजीले भन्नुभयो, सुभाष नेमाङ सँगै हुनुहुन्थ्यो, चाइनाको भ्रमण थियो, उहाँलाई दुईटा अफर आयो त्यो बेला, मध्यावधिको प्रकरण यहाँ चलिरहेको थियो मनमोहन अधिकारी विरुद्धको, उहाँलाई दुईटा अफर आयो त्यो बेला, या त 5 करोड रुपियाँ नगद होइन भने अमेरिकाको राजदूत, जे मन पराउनुहुन्छ पाउनुहुन्छ, तर फैसला हाम्रो पक्षमा हुनुपर्छ, जुन कुरा कहिले पनि भएन। त्यसपछि यति व्यथा विश्वनाथको माथि हालियो, यति लखेटाइ भयो विश्वनाथको माथि। गिरिजाप्रसाद कोइरालाले पछि दोस्रो संविधान सभामा मनोनयन पनि गर्नुभयो समानुपातिकबाट, तर उहाँ त्यहाँभित्र प्रवेश गर्नु भएन र त्यत्तिकै उहाँ दिवंगत भएर जानुभयो। केदारनाथ उपाध्याय सायद उहाँको भाइ हो, पछि उहाँ राष्ट्रिय मानवाधिकार आयोगको सदस्य हुनुभयो। संयोगले त्यहाँ एक दुईजना मेरा मित्रहरू पनि परेका थिए। 6 वर्षको कार्यकाल हुन्छ कार्य त्यो राष्ट्रिय मानवाधिकार आयोगको। 6 वर्षको कार्यकालमध्ये 4 वर्ष भइसक्यो, उहाँहरू सही मात्रै गर्नुहुन्छ, तलब बुझ्नुहुन्छ, काम गर्नुहुन्न। अनि मैले यो भएपछि याके नेतीमा होटलमा एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा लब्ध प्रतिष्ठित सबै नेपालका पदाधिकारीहरू थिए, मुख्य सचिव पनि थिए, लीलामणि पौडेल ती मुख्य सचिव थिए। मैले उहाँलाई भने, यो जो राष्ट्रिय मानवाधिकारमा विवाद आइराखेको छ, यो विवाद लज्जाको विषय हो। संवैधानिक निकाय, त्यसको प्रमुख देशको प्रधान न्यायाधीश हुन्छ, अत्यन्त लब्ध प्रतिष्ठित व्यक्तिहरू त्यहाँ छन्, तर उनीहरूको हरकत यस्तो छ, यसले शोभा दिएन। त्यसपछि मैले तपाईँ मुख्य सचिव भएको हुनाले तपाईँको प्रधानमन्त्रीसँग पनि टच हुन्छ, नीति निर्णयमा तपाईँको पहुँच हैसियत पनि हुन्छ। यदि उहाँहरूले गल्ती गर्नुभएको हो भने के गल्ती गर्नुभएको त्यो मलाई भन्नुहोला, म उहाँहरूलाई राजीनामा गर्न लगाइदिन्छु। गल्ती नगर्नु भएको भए तपाईँले सुल्टाइदिनुपर्छ त्यो भने। तर उहाँले त्यतातिर टेर पुछार लाउनु भएन। मैले उहाँलाई सोधेँ, तपाईँहरू यो हरकत किन गर्नुहुन्छ यहाँभित्र? तपाईँहरू हाजिर गर्नुहुन्छ, तलब खानुहुन्छ। अहिले सांसदहरूले जो गरिरहेको छन् ट्याक्कै त्यही। 26 करोड त यस अन्तरालमा उहाँहरूले कुनै एउटा काम नगरिकन त्यहाँबाट चाहिँ भत्ता लिएको भन्ने छ। कस्तो विडम्बना छ देशको। आम नागरिकले एउटा ट्रिटमेन्ट पाउँदैन गाउँमा। दिदीबहिनी सुत्केरी हुन नसकेर वीर हस्पिटलको करिडोरमा ऐया ऐया भनेर मरिरहेको हुन्छ। तिनको करबाट तिरिएको पैसाबाट तलब खाने कानुन निर्माताहरू त्यो तरिकाले तलब भत्ता बुझ्छन्। अनि हामीले यसलाई लोकतन्त्र भनेका छौँ। योभन्दा लोकतन्त्रको उपहास अर्को के हुन सक्छ? त्यसपछि मैले उहाँलाई सोधेँ, तपाईँहरू यो जागिर कसरी खाइरहनु भएको छ, तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन भन्दा त यस्तो लज्जास्पद कुरा उहाँहरूले भन्नुभयो, जुन हरकत राष्ट्रिय मानवाधिकार आयोगमा हुन्थ्यो त्यो त म यहाँ भन्न पनि सक्दिनँ। एउटा प्रकरण केदारनाथ उपाध्यायसँग जोडिएको छ, त्यो पनि म यहाँ भन्नु उपयुक्त सम्झिन्न। तपाईँहरूलाई यो सब थाहा छैन? तपाईँहरू कानुन क्षेत्रमा 28 वर्ष काम गरेको भन्नुभयो, सुन्नु भएको छैन यो सबै? त्यसकारण तपाईँहरूले एउटा युगान्तकारी जिम्मेवारीको बोधका सँगसँगै यो नयाँ अभियान थालिदिनु भयो भने चुनाव हार्नुहोस् जित्नुहोस् त्यसले त्यत्रो महत्त्व राख्दैन। जे उपस्थिति म यहाँ देख्छु तपाईँहरूले चुनाव जितिसके जस्तो लाग्छ मलाई यो उपस्थिति देख्दा, किन तपाईँहरूको यस्तो उपस्थिति हुनै सक्दैन। किनभने अघि झोले भन्नुभयो नि हाम्रो दीपकजीले, झोलेहरूको चाहिँ त्यहाँ यस्तो गठजोड हुन्छ, झोलेभन्दा अर्को आइ नै पुग्दैन। तर त्यो सब झोलालाई फोडेर तपाईँहरू यहाँ आइपुग्नुभयो, मलाई अचम्म लाग्यो। 8जना 9जना हाम्रो वकिल यहाँ आएर, हाम्रो इल्याग्रे वकिल भन्छु म उहाँलाई, ट्याम कि ट्याम बारमा लात हान्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँहरू? यी त वकिल हुनुहुन्छ बिचरा, त्यो वकिलले गर्ने काम हो त्यो। त्यस्तो हुन्छ हाम्रो शैली। त्यसले हाम्रो एउटा चारित्रिक स्खलन देखाउँछ। रेस्पेक्ट गर्नुपर्छ सिनियरलाई, श्रीमान भन्नुपर्छ। एउटा भङ्जिया कहाँबाट 10 दुनियाँ गरेर चाहिँ न्यायाधीश परेको छ, त्यसलाई नत्र किन श्रीमान भन्नुपर्ने हामीले? हामीलाई थाहा छैन ऊ के हो भनेर। तर कानुनको गरिमा र मर्यादाको लागि हामीले श्रीमान भनेको नि उहाँलाई। त उहाँले त्यसलाई चाहिँ बोध गरिदिनु भएन भने त्यो शब्दकै अनर्थ भएन। त्यसकारण म लामोतिर नलागिकन यहाँ मित्र आउनुभयो, मलाई धम्क्याउन आउनुभयो जस्तो लाग्यो। अब म त धम्की खप्दिनँ, तपाईँलाई थाहा छँदैछ, म त दुनियाँलाई धम्क्याएर आएको मान्छे भएँ। त्यस कारण म त्यो धम्की खप्नपट्टि जान्न, हाम्रो भाषणलाई सिद्ध्याउनेपट्टि जान्छु। तपाईँहरूले मलाई मौका दिनुभयो, हकारेको नठान्नु होला, म तपाईँहरूको मित्र हुँ, तपाईँहरूको शुभचिन्तक पनि हुँ र कानुनी क्षेत्रको लागि चाहिँ गएको 4-5 वर्ष एकदमै सङ्घर्ष गरेर आइरहेको छु, म खबरदारी गरेर आइरहेको छु। म कानुनका जो उपभोक्ताहरू हुन् उनी पीडित भएको हुनाले न्यायालयभित्र जे कुरा भइराखेको छ गलत भइराखेको छ भन्ने आवाज पनि सँगसँगै दिएर आइरहेको छु। राजधानीमा बसेको हुनाले अघि मैले भनेको पृष्ठभूमिको कारणले धेरै न्याय क्षेत्रका साथीहरूसँग मेरो सत्सङ्ग भएको हुनाले अब म गणेश राजीलाई त बारम्बार सम्झिन्छु, एकदमै एकदमै निकटको नाता थियो मेरो। त्यस्ता त्यस्ता लयरहरू पैदा गर्ने सर्वोच्च अदालत हो नि हाम्रो। कस्तो नाम थियो भन्नुहोस् त ल।
मैले बोर्णबहादुर कार्कीलाई सोधेँ, उहाँ पनि मेरो अन्तरङ्ग मित्र हुनुहुन्थ्यो। अब अहिले उहाँ एकदमै नराम्रो पीडामा, ब्रेन हेमरेजको समस्या उहाँलाई परेको, अब उभिन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो म भन्न सक्दिनँ। मैले उहाँलाई सोधेँ, विश्वनाथजी, अब के अरे बोर्णजी, यो विश्वनाथजीको वास्तव खुबी चाहिँ के हो भनेर। विश्वनाथजीको वास्तव खुबी चाहिँ के हो भने उहाँ युगान्तकारी फैसला गर्न सक्नुहुन्छ। शेषराज शिवाकोटी पनि मेरो अभिन्न मित्र, उहाँले अनेक न्याय क्षेत्रको लेखन सम्पादन गर्नुहुन्छ। एकचोटि उहाँले मलाई हरिप्रसाद प्रधानको बारेमा एउटा लेख लेख्न भन्नुभयो। तपाईँहरूमध्ये कति हरिप्रसाद प्रधानको बारेमा कति गहिरोसँग जानकार हुनुहुन्छ त्यो म भन्न सक्दिनँ। तपाईँहरू त्यसमा त्यति जानकारी राख्नुहुन्न भने भरे नै गएर तपाईँहरू पल्टाइहाल्नुहोस्। छक्क परेँ म उहाँको व्यक्तित्व र उहाँको कानुनी प्रक्रिया त्यो पढ्दाखेरि मात्रै पनि छक्क परेँ म। बीपी कोइरालाको मित्र हुनुहुन्थ्यो, उहाँको फर्ममा काम गर्नुहुन्थ्यो बीपी कोइराला दार्जिलिङमा। जब पछि बीपी कोइराला गृहमन्त्री हुनुभयो, उहाँले नै उहाँलाई पिकअप गरेर सर्वोच्च अदालतमा छिराउनु भयो। राजनीति त सुरुदेखि नै छ यहाँभित्र, तर हरिप्रसाद प्रधान चाहिँ कानुनमा प्रतिबद्ध व्यक्ति हुनुहुन्थ्यो। आजको जुन कानुनी जो प्रणाली छ त्यो प्रणालीको संस्थापकै उहाँ हो वास्तवमा। त्यसपछि उहाँ घरबाट निस्किनुहुन्थ्यो, आएर उहाँ पूजा गरेर आउनुहुन्थ्यो, सर्वोच्चमा फेरि अर्को एउटा पूजा गर्नुहुन्थ्यो, अनि उहाँ इजलासमा गएर बस्नुहुन्थ्यो, कोहीसँग बोल्नुहुन्न थियो, बिचमा टक्क गएर बस्नुहुन्थ्यो र न्याय निरूपण गर्नुहुन्थ्यो, फैसला सुनाउनुहुन्थ्यो। तपाईँहरूमध्ये कतिले यो कुरा सुन्नुभएको होला? यो कुरा गर्ने त धेरै पर जस्तो लाग्छ मलाई। यस्तो सर्वोच्च अदालतको विद्यार्थी हो तपाईँहरू, यस्तो न्याय प्रणालीको आजको विरासत हो तपाईँहरू। कत्रो गौरव छ तपाईँहरूमाथि। त्यसलाई कसरी निर्वाह गर्ने र यो निर्वाहलाई न्यायका आम उपभोक्ताहरूसँग कसरी जोड्ने, यो दायित्व तपाईँहरूको। चुनाव हार्नुहोस् जित्नुहोस् त्यसले त्यत्रो फरक राख्दैन, तर यो दायित्वलाई फेरि एकपल्ट तपाईँले जनमानसमा लैजानुभयो भने मलाई लाग्छ त्यो युगान्तकारी हुनेछ। बाई the way, तपाईँहरूले यसमा सफलता पाउनुहोस्, मेरो शुभकामना पनि छ। किनभने जुन किसिमको कार्टेलिङ र जुन किसिमको प्रवृत्ति बारभित्र हाबी छ, न्यायालयभित्र हाबी छ, यसको राजनीतिक पक्षको बारेमा मलाई समय भएन व्याख्या गर्नको लागि, मौका मिल्यो भने त्यतातिर पनि म जाउँला। तर मलाई आज एउटा आत्मविश्वास के लागेको छ भने तपाईँहरूलाई मैले केही कुरा भन्ने प्रयास गरेको छु, यसले तपाईँहरूको भित्र छोएको भएदेखि त्यसलाई मैले सफलताको बिन्दु ठान्नेछु र भविष्यमा सहकार्यको लागि तत्पर भएर बस्नेछु। बिदा लिन्छु, धन्यवाद।
सबैलाई म हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। गौरी शङ्कर चोरोल्पा मिडिया प्रणालीले दोस्रो वर्षको वार्षिक उत्सवमा समाजका विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याई सेवा गर्नुभएका व्यक्तित्वहरूलाई सम्मान गर्ने गरेको कुराले मलाई असाध्यै खुसी लागेको छ। राष्ट्र र समाजप्रति देखाएको यो जागरणमा को म उच्च मूल्याङ्कन पनि गर्दछु। सर्वप्रथम म यो मिडिया प्रणालीलाई बधाई दिँदै शुभकामना व्यक्त गर्दछु। सञ्चार जगत राष्ट्रको चौथो अङ्ग हो। यसको बहुपक्षीय भूमिका र महत्त्व छ। सम्मानित मर्यादित पत्रकारिताले राष्ट्रलाई विकास, सिर्जना, जवाबदेहिता र सदाचारी प्रवृत्तिको प्रवर्धनमा मद्दत पुर्याउँदछ। परिवर्तनलाई सकारात्मक दिशातर्फ अग्रसर गराउन, त्यसलाई दिगो बनाउन पनि मिडिया क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। अहिले उन्नत प्रविधिको युगमा मिडिया सञ्चालनमा होसियारीको पनि उत्तिकै आवश्यकता छ। समयमा सत्य तथ्यलाई बुझ्न, ग्रहण गर्न, सम्प्रेषण गर्न संवेदनशीलता र जिम्मेवारीको पनि उत्तिकै आवश्यकता छ। त्यसैले म सबै मिडियाकर्मीहरूलाई आफ्नै जिम्मेवारी सही ढङ्गले निर्वाह गर्न र राष्ट्र तथा समाजप्रतिको जिम्मेवारीलाई आत्मसात गर्न आग्रह पनि गर्न चाहन्छु। आज यस कार्यक्रममा सम्मानित हुने राष्ट्रिय तथा सामाजिक जीवनमा उल्लेखनीय योगदान पुर्याउनु हुने सबैमा म हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै सङ्गीत, कला तथा नृत्य प्रस्तुत गर्नुहुने सबै स्रष्टा कलाकार सृजनशील व्यक्तित्वहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भविष्यमा गौरीशङ्कर मिडिया प्रणालीको भूमिका जिम्मेवारी बढ्दै जाओस्, राष्ट्र र समाजप्रति उत्तरदायी होस् भन्ने अपेक्षाका साथ धेरै धेरै बधाई दिन चाहन्छु। साथै जुन एसएस फाउन्डेसनका आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, मदन दास श्रेष्ठज्यू, हाम्रो पूर्व सचिवज्यू लगायतको टिमले यो संस्थाबाट म जुन जिल्लाबाट प्रतिनिधित्व गर्छु, जुन जिल्लाबाट म दुई दुई पटक डोटीबाट निर्वाचित भए, केआइसिङ गाउँपालिकाको झिमे मालिका उच्च माविमा करिब 800वटा ब्यागहरू उहाँहरूले विद्यालयलाई वितरण गर्नुभएको छ। म त्यही जिल्लाको प्रतिनिधि भएको हैसियतले म यो संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा असाध्यै राम्रो उदाहरणीय काम तपाईँहरू गर्दै जानुहोस्, यो पनि शुभेच्छा म प्रकट गर्न चाहन्छु। आज दोलखाको सैलुन भन्नासाथ हरेक पर्यटकको नजर त्यहाँ पुग्छ। धार्मिक दृष्टिकोणले, पर्यटक दृष्टिकोणले एकदमै सम्भावना भएको ठाउँ थियो, जहाँ हामी आज फिल्म सिटी बनाउँदैछौँ। सञ्चार मन्त्रालयले त्यसको लागि लगानी गरिराखेको छ। अब हामी करिब 70 दिन मात्र हामीसित बाँकी छ। जेठ 15मा हामी नयाँ बजेट यो सरकारले ल्याउनेछ र त्यसको पूर्व तयारीमा हाम्रो आजका अध्यक्षज्यू मदन दास श्रेष्ठज्यूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूले एकदमै चनाखो भएर यो फिल्म सिटी 10 वर्ष लगाउने होइन, 3 वर्षमा कम्प्लिट हुने गरी बजेटको व्यवस्थापन गर्नको लागि म मेरो तर्फबाट पहल गर्दैछु। यसको लागि बजेटभन्दा अगाडि हामीले यदि राज्यलाई घचघचाउन सकेनौँ भने हामी पछाडि पर्न सक्छौँ। त्यसो भएको हुनाले यसलाई छिटो छरितो सम्पन्न गर्नको लागि म तपाईँहरूको यो सन्देश सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी र सञ्चार मन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई म यो समाचार पनि सुनाउनेछु भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। आज मैले जुन यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आज नयाँ पार्टीको जन्म भएको छ। विगतमा नेपाल कम्युनिस्ट पार्टी थियो, जसमा एमाले र माओवादी एकता भएर हामीले सँगै चुनावमा गएका थियौँ। आज कसै व्यक्तिको अहङ्कारले गर्दा सङ्घको सरकार पनि गयो, प्रदेशको सरकार पनि गयो। अझै त्यो व्यक्तिले अब आउने वैशाख 30 गतेको निर्वाचनमा 60% गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जित्छु भन्ने जुन घमण्ड गरेको छ, यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता भनाउँदो केपी ओली दुईटालाई दाजो भने अहङ्कारमा कुनै कमी छैन। महाभारतको दुर्योधन, एमालेको नेता केपी ओली, कुनै फरक छैन। दाज्नुहोस्, तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। जनताले 30 गते यसको जवाब दिनेवाला छन्। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, विगतमा उहाँ प्रधानमन्त्री हुँदाखेरि बतासलाई कौडीको भाउमा चाहिने नारायणहिटी राजदरबार बुझाउने कामहरू भएको छ सङ्ग्रहालय। त्यति मात्र होइन, पशुपतिनाथमा भएको धर्मशाला जहाँ भारतीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भाडो दिएर हिन्दू धर्मावलम्बीहरू आउँदाखेरि सस्तो सुलभमा बसेर बस्न पाउन् भनेर उहाँले जुन दिएको अनुदान थियो त्यसलाई पनि कौडीको भाउमा बेच्ने कामहरू भएको छ, जिम्मा लगाउने कामहरू भएको छ। यस्ता थुप्रै सम्पदाहरू आज मासिँदै गएका छन् र म एउटा मगरको छोरो, मलाई मेरो पार्टीका आदरणीय नेता कमरेड माधव नेपालले यो जिम्मेवारी दिएको हुनाले म जति महिना, जति दिन, जति समय यो कुर्सीमा बस्छु, नेपाली जनताको शिर कतै ननिउरिने गरी मैले काम गर्छु भन्ने कुरा म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र आज यो तपाईँहरूको यो संसारको यो दोस्रो वार्षिक उत्सवको अवसरमा जुन यहाँ मिडियाकर्मी साथीहरू आउनुभएको छ, कतिपय ठाउँमा हिँड्दा हिँड्दा मेरो खुट्टा डगमगाउन सक्छ, तपाईँहरूले खबरदारी गर्नुहोस्। यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। मैले गरेका कामहरूमा कहीँ कतै त्रुटि छ भने तपाईँहरूले मलाई खबरदारी गर्नुहोस् भन्ने म यो कुरा पनि राख्दै अन्तमा आज अन्यत्र एउटा कार्यक्रम भएको हुनाले तपाईँहरूसित अन्तिम समयसम्म बस्ने इच्छा थियो। सानसाना नानीहरूले कति राम्रो कला प्रदर्शन गर्नुभएको छ, थुप्रै कलाकार साथीहरू आउनुभएको छ। म अन्तिमसम्म मलाई इच्छा थियो यहाँ बस्ने, तर दुर्भाग्य अन्त कार्यक्रम भएको हुनाले म धेरै समय यहाँ मैले दिन नसकेकोमा म आयोजकप्रति क्षमा याचना गर्दै यो तपाईँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।